वक्त और टीचर में थोड़ा सा फर्क होता है। टीचर सिखाकर इम्तिहान लेता है और वक्त इम्तिहान लेकर सिखाता है। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 3, exercise 10.2, vector chapter, Vedant Excel in optional mathematics class 10। र क्लास 9 ओपिटी म्याथमेटिक्स बुक्सको पुरै सल्युसन्स मेरो युट्युब च्यानलमा उपलब्ध छ, गएर हेर्नुहोला। धेरै प्लेलिस्ट हुने हुँदा खोज्नलाई गाह्रो हुन सक्छ, त्यही भएर www.bimalsirji.blogspot.com मा गएर वेबसाइटमा तपाईले सर्च बारमा तपाईले INDX index type गरेर पुरै क्लास 9 को सल्युसन्स एक्सर्साइज वाइज हेर्न सक्नुहुनेछ। र भिडियोको कुनै पार्टमा बुझ्नु भएन भने कति मिनट कति सेकेन्डमा त्यो डाउट छ है, तपाईँ कमेन्ट गरिदिनु भयो भने म चाँडै त्यसको रिप्लाई गर्नेछु। र यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? के विमल सर लेखेर सर्च गर्दाखेरि तपाईँको मोबाइलमा विमल सरजी भन्ने युट्युब च्यानल फर्स्ट लिस्टमा आउँछ त? यदि आउँछ भने है एकचोटि कन्फर्म अवश्य गर्नुहोला। ल, र मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ एउटा है, त्यसको लागि तपाईँले एकचोटि चेक गर्नुहोला है। विमल सरजी लेखेर SHORT short SPEEC speech है, सर्ट स्पिच भनेर 2,93,000 भ्युज अर्थात् 3 लाख है, लगभग 3 लाख जति छ। ल, तपाईँहरूलाई धेरै मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र क्लास 10 को ट्रिगोनोमेट्री च्याप्टर मैले सबै बनाइदिएको छु है, A to Z। Height and डिस्टेन्सवाला बाँकी थियो, त्यो पनि मैले हिजो राति नै सकाइदिएँ। र अब यो भेक्टर च्याप्टरको टार्गेट छ, भेक्टर च्याप्टरलाई पनि म सकाइदिन्छु। बिच बिचमा कुनै यदि छ अर्को च्याप्टर भने भन्नु होला, म है यसलाई छोडेर त्यो पनि गर्न सक्छु। ल, तर कमेन्ट अलि बढी मेजोरिटी हुनु पर्यो है, कतिजना विद्यार्थी छन् त्यसमा भर पर्छ। धेरैजना विद्यार्थी हुन्छ भने त्यसलाई म अलिकति है भन्छ नि मेजोरिटीलाई ध्यान दिनुपर्छ। क्वेसन के छ भने यहाँ, if the position vector of the mid point of the line segment AB is 3i minus 2j vector, where the position vector of B is this, find the position vector of A. ल, अब यहाँ चाहिँ हामीले क्वेसनको लागि मैले ठाउँ छोडिदिएँ। सल्युसनमा म लेख्छु यहाँ हियर, यहाँ चाहिँ if the position vector of the mid point है, त mid point of AB is equal to, यहाँ मैले कतै हैन छैन लेखेको छैन यसलाई हैन, त यदि तपाईँले चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ है एक sentence. If M is the mid point of AB then position vector of M is equal to, यसरी स्टार्ट गर्न सक्नुहुन्छ। नभए डाइरेक्ट म लेखिदिन्छु ल। Here mid point of here let, ल यहाँ लेट लेखिदिन्छु ल, here चाहे हेयरलाई काटेर let mid point of AB be M, ल let mid point of AB be M है, then OM vector भनेको पोजिसन भेक्टर, ल सर्टकटमा लेख्छु अब है। OM vector is equal to, यो OM vector भनेको the position vector of the mid point of the line AB, यो के हो छ ल।
कति छ बेटा?
त एम भेक्टर छ भने 3i minus 2j vector, खालि सबको 3i minus 2 3i minus 2j vector. अब यो त हाम्रो है यो मिड पोइन्टको हो यो। अनि where the position vector B vector दिएको छ, यानि कि ओबी भेक्टर, OB vector भनेको स्मल बी लेखिदिन्छु म ल। Small b vector is equal to हाम्रो के छ यहाँ position vector of B is
नहीं बेटा।
5 vector plus 2j vector। अनि यहाँ भनेको छ फाइन्ड the, बेटा पछि न तोप्नुहोस्, find the position vector of A। ल त पोजिसन भेक्टर अफ ए भनेको छ त OA vector is equal to है small a vector is equal to what, यो निकाल्नु छ है। ल अब तपाईँले मजाले है जे फर्मुला अगाडि गर्नुभएको थियो त्यो अनुसारले गर्नुहोस् ल। We know है
मेरो
OM vector is equal to के हुन्छ त 1/2 A vector plus B vector। ल यसलाई एक स्टेप यस्तो गरिदिनुहोस् न, तपाईँलाई सजिलो पार्नको लागि एक स्टेपमा के गरिदिन्छु नि, यसलाई म साइड चेन्ज गरिदिन्छु। अब यस ल 2 OM vector, 2 OM vector, यो 2लाई मल्टिप्लाई गऱ्यो भने यतातिर आउँछ नि, 2 OM vector is equal to के छ A vector plus B vector। अनि और यो 2 OM vector अनि यो ए भेक्टर हामीलाई निकाल्नु छ, एलाई यतैतिर छोडिदिनुहोस्, बी भेक्टरलाई माइनस बी भेक्टर यहाँ लेखिदिनुहोस्, is equal A vector भयो कि भएन, हामीलाई ए भेक्टर निकाल्नु छ। अब यो जुन निकाल्नुहोस् त्यसलाई होइन साइड चेन्ज गरिदिनुहोस् ल। A vector is equal to यो 2 OM vector minus B vector। ल साइड मैले चेन्ज गरेँ, साइड चेन्ज गर्दाखेरि साइन चेन्ज गर्नु हुँदैन। अब हामीले के गर्नु पऱ्यो, 2 को 2 अनि OM vector भनेको के छ, OM vector भनेको के छ हाम्रो 3i vector minus 2j vector, अनि ब्राकेट क्लोज गरिदिनुहोस् किनकि 2 यसको लागि मल्टिप्लाई छ, यसको लागि मात्र ल, अनि माइनस बी भेक्टर भनेको यहाँ हाम्रो यति छ, त हामीले दुईवटा टर्म छ त्यही भएर यहाँ ब्राकेट दिनै पर्छ ल।
2 मिनट पास कर मोटर चलबै छै, 2 मिनट पास।
5 एकछिनै मोटर चल्दैछ अब ल, म एकछिन बन्द गर्दैछु हल्का। यो 5i अनि यो प्लस 2j vector. ल अब यसलाई सल्भ गर्नुहोस्, यो 2ले 3 2 जा 6 I vector minus 2 2 जा 4 j vector minus plus plus है plus minus minus 5i vector अनि यो minus plus minus 2 j vector। यहाँ के छ हाम्रो 6 अनि 6बाट यो 5 घटाइदिनुहोस् है, त 1 हुन्छ र 1 लेखिँदैन है, I vector मात्र लेख्यो भने एउटा I vector बच्यो ल। अनि यो माइनस अनि यो माइनस माइनस है जोड्नुपर्छ, माइनस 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 अनि 4 4 र 2 6, 6 जे भेक्टर। किताबमा कति आन्सर छ, 3 को A number I vector minus 6 j vector। ल त्यति नै आन्सर छ हाम्रो है। त यो ए नम्बर मात्रै हो। बी नम्बरको लागि
बेटी बेटी बेटी
बी नम्बरमा के छ पहिला क्वेसनलाई हेर्नुहोस् त। The position vector of the mid point of the line segment PQ is equal this, where the position vector of P is this, find the position vector of Q vector भनेको छ ल। त हामीले सेम तरिकाले क्वेसनको यहाँ सल्युसन लेखिदिन्छु ल। बी नम्बरको लागि सल्युसन क्वेसनको ठाउँ मैले छोडेन, तपाईँ क्वेसन लेखेर लेख्नु होला। अनि यहाँ the position vector of the mid point है भनेको मिड पोइन्टको दिएको छ त लेट है, let mid point of let M is the mid point लेखिदिन्छु ल। Let M is the mid point of के त मिड पोइन्ट अफ PQ ल, mid point of PQ।
नहीं हो, नहीं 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 नहीं। आ गए निनिया।
Then त यो मिड पोइन्ट छ भने यसको पोजिसन भेक्टर के हुन्छ, OM vector। OM vector equal के हुन्छ, the position vector of the mid point of the line is यो है, यो छ position vector 4i plus 2j vector, 4i vector plus 2j vector, 4i plus 2j vector। अनि for the position vector of P लेखेको छ, पोजिसन भेक्टर अफ P, त पोजिसन भेक्टर अफ P भनेको छ, त्यही भएर यहाँ के लेख्न मिल्छ हामीले, पोजिसन भेक्टर अफ P छ भनेको OP vector, ओपी भेक्टरलाई हामीले स्मल पी भेक्टरले इन्डिकेट गर्छौँ। के दिएको छ यहाँ? 3i minus 7j vector, 3i vector minus 7j vector minus 7j vector। अनि find the position vector of Q भनेको छ। Find the position vector of Q यानि कि OQ vector निकाल्नु छ। त OQ भेक्टरलाई हामीले स्मल क्यू भेक्टरले है जनाउँछौँ होइन, is equal to what निकाल्नु छ ल। त we know कि OM vector है, यो OM vector middle पोइन्टको यो जुन छ नि OM vector equal के हुन्छ? Half P vector plus Q vector हुन्छ, P vector plus Q vector. अनि यसलाई तपाईँले क्रस मल्टिप्लाई गर्नुभयो भने यतातिर म गरिदिन्छु ल, और यो 2 OM vector is equal to P vector plus Q vector. अब यसलाई के गर्न मिल्छ हामीले त, और क्यू भेक्टर चाहिन्छ नि हामीलाई, क्यू भेक्टर त यो 2 OM vector हामीलाई चाहिन्छ क्यू भेक्टर, पी भेक्टर दिएको छ यहाँ त, यो माइनस पी यता लेख्नु, minus P vector is equal to के त क्यू भेक्टर। और डाइरेक्ट म साइड पनि चेन्ज गर्छु र भ्यालु पनि लेख्छु म, ल दुवै काम एकैचोटि म गर्छु। यो Q vector is equal to 2 को 2 अनि OM भेक्टरको ठाउँमा के लेख्न पाइन्छ? OM vector कति छ हाम्रो? 4i vector plus 2j vector minus यो पी भेक्टर कति छ हाम्रो? पी भेक्टर भनेको यो त ब्राकेट दिनुपर्छ, यहाँ माइनस छ भने ब्राकेट दिनुपर्छ, ब्राकेटभित्र लेख्नुपर्छ है यो है। कतातिर लेख्यो होला, यतातिर लेखेको छ है। ल अब यसलाई सल्भ गर्ने हो हल्का यो ब्यानरलाई ल। और Q vector is equal to 4 2 जा 8 I vector plus 2 2 जा 4 जे भेक्टर, यो माइनस लगाएर सबको साइन चेन्ज हुन्छ, प्लस 3 छ त माइनस 3 I vector minus भने प्लस हुन्छ ल, प्लस 7 जे भेक्टर है। अनि 8 आई अनि माइनस 3 3 आई ल, आई आईसँग है, यसलाई 8बाट 3 घटाउनु पर्छ, कति हुन्छ? 5 I vector 4 जे अनि यहाँ प्लस 7, दुवै प्लस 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 7 4 11 जे भेक्टर। ल हाम्रो यति आउँछ आन्सर। किताबमा कति छ? 5 I plus 11 J vector, यति नै छ ल। लास्टमा तपाईँले यसलाई लेख्न सक्नुहुन्छ देयरफोर ल Q vector is equal to है, चाहे O Q vector is equal to O Q vector यो पनि लेख्न सक्नुहुन्छ ल। किताबमा यति आन्सर छ। ल हल्का पुरै सल्युसन्स है, धेरै क्वेसनहरू छ है, बनाउन धेरै टाइम लाग्छ, अल्छी पनि लाग्छ। ल अलि रेस्ट गर्छु म अब। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।